छोडिदियो। मलाई झिक्न।
नमस्ते। यतिखेर चाहिँ म डाँस खोलाको आसपासमा छु, पुलको नजिकै। यो करिब करिब एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कबाट ऋण लिएर चाहिँ एकदम तीव्र गतिमा बनिरहेको यो सडकको आसपासमै छु। तलबाट डाँस खोलाको छेउमा रहेको शिवालय मन्दिर, पहिला फुटबल खेले खेले आएर पानी पिउने ठाउँ पनि यहीँ हो नजिकै। ती सम्पूर्ण साथीहरूलाई पनि सम्झेँ। आज सोमबारको दिन यहाँनिर सोमबारे बजार पनि लाग्थ्यो। सेक्टर एलको, सेक्टर आईको, सेक्टर एल र आई मात्र नभनेर विशेष गरी पत्री क्याम्पकै नि 12वटा सेक्टर एदेखि एलसम्मका ती साथीहरूलाई सम्झेँ मैले। सोमबारे बजार प्राय प्राय आउने सबै साथीहरूलाई। यहाँदेखि अलिकति परतिर चाहिँ सेक्टर एलको ग्राउन्ड, त्यहाँदेखि आउने बाटो यही हो। अहिले चाहिँ यो अवस्था भइरहेको, तीव्र गतिमा बनिरहेको छ रोड। आज चाहिँ धेरै वर्ष पछाडि अङ्कल, हाम्रो जुङ्गे कटवाल अङ्कल पनि भन्ने गरिन्थ्यो, उहाँ पनि सोमबारे बजार आउनुभएको छ जस्तो लागेको छ। मलाई सँगै आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। मेरो पनि कारणवश के के कामले गर्दाखेरि अङ्कलसँगको भेटघाट गर्नेछु पक्कै पनि। धेरै वर्ष पछाडि युएसबाट यो ठाउँ कस्तो भयो भनेर हेर्न आउनुहुन्छ। कमसेकम यहाँबाट लाने भनेको के हो भन्दाखेरि ती यादहरू हो। नेपालमा रहँदाखेरि म यो सोमबारे ठाउँमा पनि गएको थिएँ भन्ने मात्र हो यादहरू। ती यादहरू कैद गर्नका लागि नै मैले विशेष गरी सम्पूर्ण साथीहरूलाई, युएसबाट आउने पाहुनाहरूलाई साथ सपोर्ट गरिरहेको हुन्छु, समय निकालिरहेको हुन्छु। जसरी भए पनि मैले साथ समय दिने गरेकै छु। डाँस खोला पुल त कसैले पनि बिर्सिनुहुन्न पक्कै पनि। अब यति भन्दै म चाहिँ सोमबारे बजारतिर लागेँ। करिब करिब म आइपुगिसकेको छु सोमबारे। अब अङ्कलहरू कतापट्टि हुनुहुन्छ भन्ने मात्र। यस्तो आनन्द छ नेपाल। अब हुन चाहिँ सिस्टम मात्र अलिकति नभएको होइन भने त लगभग लगभग हप्ता दिन कमाएर 20 दिन खान पुग्ने ठाउँ नेपालै जस्तो लाग्छ। खुला आकाशमुनि बसेर खानु पनि एक मजा छ। मेहनत गर्नु पर्यो, परिश्रम त जो कहिले पनि गर्नै नि पर्यो नि। यतिखेर चाहिँ ठ्याक्कै म मणिकुमार भाइलाई पनि पर्खिरहेको छु, तलबाट आउँदैछु भन्दै थियो। हाम्रो मान्छेहरू प्राय आउने भनेको यो बाटो थियो, सेक्टर I, sector L अनि सबैजना प्राय मैले सबैलाई मिस गरिरहेको छु यतिखेर। मेरो साथी भाइ लेम्बडे भयो, हाम्रो अजङ भाइ भयो, दिपक पकवाल भयो, सबैलाई मैले सम्झिरहेको छु। साथसाथै मसँग होइन अब देखेको नदेखेको साथीहरूलाई पनि सबैलाई मिस गरिरहेको छु यतिखेर। करिब करिब अब रासोपाको सरकार भइसकेको अवस्था छ। एकदमै भ्रष्टाचारमाथि कडा कारवाही होस्, राम्रो खाले सुशासन, शान्तिसँगले जनताहरू बाँच्न पाओस् अनि राम्रो कामको सुरुवात गरोस् भन्ने लाग्छ। विशेष गरी त जति पनि मोरङको पथरी साथसाथै झापाको बेडाइमा अवस्थित शरणार्थी शिविरहरूको जति पनि मुद्दा छ त्यो विषयमा पनि बहस गरिदियोस्, सुनवाई गरोस्, ताकि यो सरकारले क्याम्पमा रहेको रिफ्युजीहरूको लागि चाहिँ विशेष गरी कि पुनर्वासको ढोका खोलिदिनु पर्यो, कि स्वदेश फिर्ती गरिदिनु पर्यो, कि स्थानीयकरण गरेर यहीँनिर मिलाएर राख्नु पर्यो। यो यति तिनवटामा पक्कै पनि केही न केही आवाज उठाउँछन् होला भनेर मात्र हामी ढुक्क नबसौँ। हाम्रो पनि कर्तव्य हो। पक्कै पनि यो आवाज हामीले उठाइएन भने, चुप लागेर बस्यौँ भने पक्कै पनि केही पनि हुनेवाला छैन। साथै मेरो चाहिँ यसै भिडियो मार्फत ती ठाउँमा पुगेका अगुवाहरू बाटो हगुवा चाहिँ नहोस्, पक्कै पनि यही भन्न चाहन्छु। जनताले चुनेर राखेको हो, पक्कै पनि जनताको आवाज उठाउनु भएन भने पछिल्लो के मुद्दा के आवाज लिएर उठ्नुहुन्छ त्यो भविष्यले नै जनाउने नै छ पक्कै पनि। त्यही भएर भरिसके राम्रोसँगले जनताको आवाज बुझिदिनु पर्यो। मणिकुमार भाइलाई पनि देखिसकेँ, अङ्कललाई पनि देखिसकेँ। अङ्कल हाम्रो भेट हुँदैछ। नमस्ते अङ्कल, नमस्ते, welcome छ है तपाईँलाई सोमबारे बजारमा अङ्कल। हजुर हजुर हजुर, धेरै ए हजुर हो हो, हजुर हजुर हजुर। कतापट्टि छौँ हामी? ए हस् हस् हस्, हामी हाम्रो 5 तारे होटलमा लाग्यो है। यस्तोमा पकाएको अर्ग्यानिक कुरा नि हो। यो त कति केजी पोल्नु भएको त? 3 केजी नि। यहाँको चाहिँ विशेष चिसो राख्ने भनेको लाइनको उयो छैन। एक्सट्रिम, स्प्राइट, कोक, अर्ग्यानिक रक्सी गाउँघरमा बनेको 20को रक्सी सस्तोले त पोखाला चलाउँछ।
दिदी नानी।
यतापट्टि चाहिँ फ्रेस हावा नि हो, वातावरणै अर्कै छ। लिनुहोस् है अङ्कल। करिब करिब अब हामी करिब करिब अब यसो एक छाक भए पनि मिठो मसिनो खाइयो मासु है साथीहरू, साथसाथै रेड बुल। अबको केही छिनमा हामी फर्किनेछौँ। हाम्रो पाहुनाहरू यतापट्टि हुनुहुन्छ, कति वर्ष पछाडि आउनुभएको छ। साथ सपोर्ट अब यसो यहाँ बस्दाखेरि घुम्दाखेरि यतिको त साथ दिनै पर्यो अङ्कलहरूलाई। अब चाहिँ करिब करिब हामी निस्किने बेलामा अङ्कल उठ्नुभयो, भाइ। के बोक्नुभयो अङ्कल? ए पोलेको मासु?
यो बुहारीलाई।
ए हजुर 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 हजुर।
बुहारी अलिक बिसन्ची छन् कि।
ए हजुर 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 हजुर। अब चाहिँ करिब करिब हामीले यहाँको अर्ग्यानिक भनौँ न, अब मजाले पोलेको मासु खाइयो। अब चाहिँ फर्किने क्रममा अङ्कल आन्टी अनि काकीहरूसँग चाहिँ हामी फर्किन लागिरहेको छौँ। अब हामी फर्किने क्रममा हो, मान्छे पनि छैन त्यति साह्रो। अब चाहिँ फर्किने क्रममा।
भाइ यता आउनु सानो भाइ। अब यो आँटिने नि त।
हस् हुन्छ हुन्छ।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा सबले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.